हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ औँसीको अघिल्लो दिन हो। मैले चाहिँ साडी चाहिँ मम्मीलाई, सासु मम्मीलाई दिनलाई किनेर लिएर आएको। अनि यसको चाहिँ यो साडी चाहिँ मलाई एकदम कलर पनि मन पऱ्यो भएर पनि किनेको मैले खास चाहिँ यो। अनि पोतेको यो हातले भरेको छ क्या, त्यो कारणले गर्दा अलिकति बढी पैसा पऱ्यो हो यसको। अनि आज फेरि हाम्रो चाहिँ बिनिताको ड्याडी अनि हजुरबुवासँग चाहिँ भेट्न जाने प्रोग्राम छ, तर उहाँहरूलाई चाहिँ क्यामेरामा चाहिँ आउन मन लाग्दैन, अनि त्यही भएर उहाँको खिच्दैनौँ, तर त्यहाँ गएको वरेको छोटो मिठो भिडियो चाहिँ खिच्नेछौँ। अहिलेको लागि चाहिँ म मम्मीसँग गफ गर्न जाँदै सुन्नु है त, हाम्रो मम्मीको कस्तो कस्तो गफ हुन्छ।
मेरो छोरीले केटाकेटीले माया गरे।
साडी फलफुल चाहिँ अहिले ल्याइदिउँला है, घर हलकर
ल आमामा मलाई कस्तो मनपर्ने कलर रहेछ।
कलर कस्तो
मलाई यो कलर दिदीले कुर्ता कुर्ता यो कलर ल्याइदिएछ, कस्तो मन परेको के।
मलाई नि एकदम मन पऱ्यो कलर यो। अनि धेरै बुट्टा पनि छैन, यो छेउमा पोतेले भरेको क्या। तपाईँ
दिदीले मलाई सोभिदाईको तर्फबाट एउटा कुर्ता ल्याएर यही कलरको, म कलर देख्ने बित्तिकै खुसी भएँ। हिजो लगाएको थिएँ होइन। अनि फेरि
यसको पनि कलर एकदम दामी छ, मलाई एकदम मन पऱ्यो कलर कै।
मलाई यो साडी चाहे जेसुकै होस्, मलाई यो कलरले झन् मन पऱ्यो। पोते भएर चाहिँ धुनु चाहिँ मिल्दैन कि क्या
धुन मिल्छ, मिसिनमा हाल्न मिल्दैन, मिसिनमा नहाल्ने, सर्फमा यसो धुवा हुन्छ, मिल्छ।
मिसिनमा त साडी पनि हाल्दैन। ल मेरो कान्छो छोराले मुजा बस्ने खालको।
राम्रो छ साडी, मुजा बस्ने। अनि अलि यो भरेको राम्रो, क्वालिटी राम्रो छ क्या यसको
मिना दिदीले नि यही कलरको, उसले त अर्कै क्या त्यो यस्तो अहिले चलेको छ नि त कलर भएको, के भन्छ कर्सेट, त्यो चाहिँ ल्याइदिएर रहेछ बाक्लो, कस्तो राम्रो थियो।
कुर्ता।
ऊ भुइँ छुयो। अनि फेरि त्यहाँबाट मिना दिदी आफै लाएर हेरे, उसलाई नि लामो, हे मलाई नि लामो रहेछ, अब यो साटेर पायो भने यही नै ल्याइदिउँला मामु, नपायो भने कुर्ता ल्याइदिन्छु भने थियो। कुर्ता ल्याइदिएँ नि ठ्याक्कै यो कलरको भने कस्तो मन पऱ्यो कलर।
यो भलादमी कलर छ नि त, त्यो भएर मलाई कस्तो मन पऱ्यो कि कलर।
अनि सजनाले पनि उहाँबाट पैसा पठाइदिएर छ आमाको भाग भनेर।
ए
सबै छोरीछोरीले रेखा बिचरा त्यत्रो आफै बिरामी छ, कस्तो राम्रो चप्पल ल्याइदिए।
ए
अनि बहिनीले चाहिँ टिल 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 टल, तिमीले अस्ति मैले लाएको कुर्ता चाहिँ थियो नि, हो त्यस्तै खालको अलिक कलर फरक, त्यस्तै टल्किने ल्याइदिए। अहिले पालि मेरो बच्चाहरूले जसले ल्याइदिए मलाई मनपर्ने मनपर्ने कलर ल्याइदिएछ।
कलर राम्रो छ यो।
अनि
यो भरेको छ त्यो पोते, त्यसले गर्दा यो पोतेले गर्दा महँगो पऱ्यो यो।
दिदीले कुर्ता यो
यो भर्या भएर क्या, हातले भर्या हो नि त यो, त्यो भएर महँगो।
अनि यो कलरको साडी मसँग छँदै छैन नि, छँदै छैन। अनि उसले दिदीले ल्याइदिएको कुर्ताको कलर पनि मसँग थिएन, ऊ नभए नभए कलर आएछ अहिले पालि मलाई।
फरक फरक भयो भने राम्रो हुन्छ नि त, सधैँ एउटै कलर पनि राम्रो देखिँदैन।
रेखाले पनि बुढाबुढी मान्छे हिँड्न सक्दैन हिल भनेर सिम्पल के अरे हिल नभएको चप्पल तर राम्रो ल्याइदियो। सन्तोषी बिचरा ऊ पनि भेट्न आएको, बिस्किट सिस्किट निम्कीहरू लिएर आएर भेट्न आएको। रिजनले झन् यस्तो बुकी समेत बोकेर यत्रो सानो प्याकेट हुन्छ नि त्यो मिठाईको प्याकेट, त्यसले त पोहोर पनि ल्याइदिए। अनि अहिले पनि रिजन आएर आशीर्वाद दिई नाता नातिनी सबैले माया गरेछ। ल होस् अहिले पठाउनु राम्रो मेरो कान्छो छोराछोरीलाई सबै देउ देउताले राम्रो होस् भगवान्।
त्यति राखे नि हुन्छ।
मसँग साडी यो कलरको साडी पनि छैन। हिजो दिदीले ल्याए जस्तो कुर्ता नि यस्तै कलरको, त्यस्तो कुर्ता पनि थिएन क्या। अनि बहिनीले ल्याइदिए चिप्लो कस्तो राम्रो छ, त्यो गाढा ब्लू आकाशे भन्दा नि फिका अलि गाढा, कस्तो मनपर्ने ल्याइदिएछ मलाई सबै छोराछोरीले।
ए ए
त्यो जानेलाई टिका लाउनु पाएको छैन, त्यो ऊ दक्षिणा छुट्याएर राखिरहेछ।
अहिले भन्छु भने म बिर्सिएर आएछु, अहिले भनिदिउँला।
अब फ्लाइट पाएन के भने होइन अस्ति
नपार नि, हिजो बिहान, हिजो दिउँसो आयो कि भोजपुरबाट कति 8 के 9 बजिसकेको थियो होला आउँदाखेरि, घर आउँदा।
तिमीहरू एयरपोर्टबाट कति बेला फर्क्यो? ए चिया खाने
नखाने भर्खर खाएर
साडी आयो, अब खानेकुरा आउनु बाँकी त्यसो भए। ल ल बुढाबुढी कहीँ जानु छैन।
फलफुल ल्याइदिउँ ल।
अस्ति बहिनीलाई मैले दिदीले लुगै लुगा मात्रै कम के थुपारिदिइरहनु, अरू पैसै दियो भने हुन्छ भनेर सलिनाको भाग पनि मलाई पैसै दिएको थियो क्या। अनि हुन्छ हुन्छ, म त पैसा भयो भने म फलफुल खान त पाउँछ, कस्तो दुब्लाइसकेँ भनेको ल्याइदिन्छ उनीहरूले नि।
ए
मिना दिदीले
फलफुल पनि के अहिले बिसाँधे हाले आउँदो रहेछ, खाना पनि डढै।
पनि बियर पनि यस्तो राखेको कस्तो राम्रो थियो। एलजिनाले कस्तो मनपर्छ अरे।
सम्धीले एक बोरा आलु पठाइदियो, त्यत्रो आलु, त्यत्रो आलु आलु
देखेँ त मैले त्यत्रो आलु थोडा। फेरि त्यो उनीहरूको बारीको लोकल आलु कस्तो मिठो उसिनेर टिमुर पिनेर खानुपर्छ।
कस्तो मिठो हुन्छ त्यो, उसिनेर खानु मिठो के।
मन
एक दिन उसिनेर आमा छोरा खान बसेको, त्यसले नपुगेर फेरि बसालेर उसिनेर खाएको, त्यस्तो मिठो हुँदो रहेछ।
के अचम्म मिठो हुन्छ नि त लोकल आलु।
यसो गर्नुपर्ने रहेछ, त्यो पानी नहाल्ने, नुन मात्रै आलु पखाल्ने अनि त्यसमा पानी नहालिकन नुन हालेर उसिन्नु पर्ने रहेछ, कस्तो राम्रो हुने।
त्यही त मैले त्यसो जान्दिनँ। दिदीले अस्ति नै कुकरमा पानी नहालिकन आलु उसिन्ने भन्यो। आमा कुकर डढेर कस्तो हुन्छ भने त डढ्दा नि डढ्यो नि कस्तो राम्रो पोले आलु जस्तो हुँदो रहेछ।
नुन हाल्ने के हुँदैन। पोले आलु जस्तो हुन्छ, के अरे आलु पखाल्ने अनि कुकरमा हाल्ने अनि नुन हाल्ने के, नुनले ऊ हुन्छ पाक्छ।
खोइ उसले त नुन पनि नहालेर त्यत्तिकै उसिनेको थियो। म त कुकर त कस्तो भयो होला भनेर केही भएको रहेछ।
होइन, नुन हाल्नुपर्छ, पोलेको जस्तै हुन्छ, कस्तो मिठो हुन्छ। अब चाहिँ हामी जाँदैछौँ, सासू म अनि मेरो बुढो, बिनिता र प्रवीण चाहिँ उतैबाट आउँछन्।
अब सिप एन्ड स्किप गरेको छ।
हस्, ल यहाँलाई स्वागत छ है सिपेन स्किपमा।
हस्, thank you.
हाम्रो ठाउँ फर्स्ट टाइम आउनुभयो होला, कस्तो
मेरो
हजुर, फर्स्ट टाइम।
कस्तो?
फर्स्ट टाइमै हो।
एकदम राम्रो रहेछ, रुफटप रहेछ अझ।
हजुर, रुफटप छ।
ऊ त्यहाँबाट हेर्नुहोस्, काठमाडौँ पुरै देखिन्छ फेरि,
अहिले हेर्छु, भर्खर आइपुगेँ।
यहाँबाट शिवपुरी भयो, अनि यता गणेश हिमालको रेन्ज पुरै देखिन्छ।
पुरै देखिन्छ त्यो।
अनि यता यो के भन्छ स्वयम्भू भइहाल्यो, चामाचो, अनि यतातिर गएर के भन्छ यसलाई, यताको डाँडो फुलचोकी डाँडो, फुलचोकी डाँडो सबै देखिन्छ।
हजुर हजुर।
हाम्रो थानकोट डाँडो पनि देखिन्छ,
यहाँबाट फुलचोकी डाँडो
अनि थानकोट डाँडो पनि देखिन्छ, चन्द्रागिरी।
चन्द्रगिरी त यसै देखिने भइहाल्यो।
बिनिता भोलि जापान जाने उसो भए
अँ
ए हजुर, जापान गएपछि नि ल राम्रोसँग जानु होला, राम्रोसँग।
छोडेर हामीलाई, हेर।
अब आफ्नो
उतै बस्ने हो। अब यहाँ केही समयको लागि आएको थियो,
ए
जति समयको लागि आयो त्योभन्दा बढी नै बस्यो है,
बस्यो, एक महिनाको लागि आएको थियो, 2.5 महिना बस्यो,
कति महिना भयो?
2.5 महिना बस्यो।
कति महिना भयो?
2.5 महिना।
ए
1.5 महिना बढी बसेर।
ल ठिक छ।
ल
अहिले गाडीमा पनि तिम्रो तारिफ गर्दै आइरहेको थियो।
आज चाहिँ हाम्रो पुरै फ्यामिली यहाँ
कि बस न यहाँ।
रेस्टुरेन्ट आएको छौँ, किनभने भोलि जापान जाँदैछ बिनिता, त्यही भएर।
हजुरआमाले आशीर्वाद दिन आएको हो।
त्यही त मम्मी पनि यहाँ आउनुभएको छ, यता बुढो। भोलि औँसीको दिन बिनिता जाँदैछ। अनि अब आउँदा त रमाइलो भएको थियो, सबैले हेर्नुभयो, बिनितालाई चिन्नु पनि भयो होइन, हाम्रो परिवारको मेम्बरै हो बिनिता, धेरैले चिनिसक्नु भएको छ। अनि बाटोमा हिँड्दा पनि धेरैले चिन्नुहुन्छ अहिले अचेल चाहिँ बिनितालाई, अनि माया पनि गर्नुहुन्छ। अब आउँदा त खुसी थियौँ सबैजना, रमाइलो पनि भयो, सबैले टिकटकमा पनि देख्नुभयो, युट्युबमा पनि देख्नुभयो। अब जाँदा चाहिँ मन चिसो हुन्छ, बिनिता गएको भ्लग पनि चाँडै आउँछ, अनि हेर्नुहोला। अनि अब यस्तै हो, जानै पर्छ, आफ्नो काम पनि गर्नै पर्छ होइन। तर 2 वर्ष जस्तो बिनिता जापान बसिसकेपछि चाहिँ अनि नेपाल आएर चाहिँ बिहे गरेर त्यसपछि चाहिँ नजाने सोच छ हाम्रो। अब हेरौँ के हुन्छ पछिको दिन, तर सकेसम्म बिहे गरिसकेपछि चाहिँ हाम्रो नपठाउने नै सोच छ बिनितालाई, पठाउने सोच नै छैन हाम्रो। धराएर रहेछ किनभने भयो।
हो, प्रेमसेको घर त्यो क्रस गर्नु पऱ्यो हजुर, अलिकति त्यो दुई घर अगाडि क्रस गरेपछि देब्रे लाग्ने बाटो आउँछ। फेरि भित्र छिरेपछि पार्किङ छ, गाडीमा हुन्छ भने गाडी पार्किङ पनि छ।
कफी खाँदै हुनुहुन्छ, कुकिज र कफी।
र कुकिज
कुकिज मिठो भयो भन्दै हुनुहुन्छ मम्मीले।
मिठो रहेछ कि। अनि यहाँको ओनरै कस्तो हँसिलो
हाम्रो मम्मी चाहिँ सिप एन्ड स्किपको कफी।
यहाँको ओनरले चाहिँ हाम्रो यो मम्मीको पछाडि हेर्नु न, त्यहाँ welcome भनेर राख्नु भएको छ। उहाँले चाहिँ एकदम माया सम्मानका साथ हामीलाई चाहिँ राम्रो व्यवहार गर्नुभएको छ उहाँहरूले चाहिँ। अब चाहिँ बिनिताको ड्याडी र हजुरबा आउँदै हुनुहुन्छ, उहाँहरू आएपछि चाहिँ हामी भ्लग बनाउँदैन, किनभने सबैलाई हामी जस्तै सजिलो त लाग्दैन नि त क्यामेराको अगाडि, त्यो कारणले गर्दा।
है। यहाँको ओनरै कफीभन्दा मिठो रहेछ, कुकिज मिठो रहेछ भनिदिइसकेँ मैले।
बोल्नु
यो होममेडै, हाम्रो कुकिज चाहिँ होममेड हो
दामी रहेछ। ओहो, म यस्तो कुकिज म चोइस होटलमा मात्रै खाएको थिइनँ, कस्तो मन पर्यो।
हजुर, यो यहीँ फ्रेसली बनाएको हो, राम्रो त्यो।
कुकिज मिठो भयो भन्दै हुनुहुन्थ्यो मम्मी।
भने ओहो, भोलि त आमालाई मुख हेर्नु यही कुकिज 1 केजी लिएर आउनु।
मेरो चाहिँ मम्मी हुनुहुन्न, त्यो भएर म चाहिँ मातृतीर्थमा गएर चाहिँ शिलादान गराएँ। त्यतिखेरसम्म चाहिँ बिनिता यहाँ सब रेडी बनाएको रहेछ।
ए यहीँबाट।
Happy Mother's Day.
Thank you. ल गिफ्ट जुत्ता रहेछ, कस्तो राम्रो हिल भएको अब यसो देखिन्। ए ठिक हुन्छ मलाई ल, साइज ठ्याक्कै
पर्फेक्ट नि त, हामीले अन्दाज गरेर लिएर।
मिले साइज ठ्याक्क ठ्याक्क मिलेछ, कस्तो थाहा नै पाएको जस्तो भन्छ। अनि यो चाहिँ
हेर्नु नि, लुगा
ए लुगा कस्तो राम्रो कलर रहेछ।
सेट नै हो।
ए ल बिन्दाले फर्स्ट आमा खुवाउने औँसीको गिफ्ट माया गरेर ल्याइदिएको मलाई। के कस्तो राम्रो रहेछ, कस्तो सजिलो खालको कम्फर्टेबल रहेछ।
कम्फर्टेबल।
माथि चाहिँ सर्ट।
ए कति राम्रो रहेछ ल, सेटै रहेछ। ए हुन्छ मलाई ठिक लाग्छ मलाई, हुन्छ, कस्तो राम्रो रहेछ, कस्तो मन पर्यो।
हुन्छ।
ए ठिक हुन्छ कि हुँदैन, किनभने बिन्दाले मलाई खाना नदिकन ल्याएको थियो, अनि लगाएर हेरेँ ठिक ठिकै मजाले हुँदो रहेछ, सजिलो लाउनु पनि। त्यति सजिलो लुगा मैले अहिलेसम्म लगाएको थिइनँ, राम्रो पनि सजिलो पनि, हिँड्दा ओर्दा लाउन ल दामी छ ल। कस्तो लाग्यो कमेन्ट गर्नु होला है। यो मेरो बुहारीको फर्स्ट गिफ्ट, फर्स्ट गिफ्ट त के हो भने गिफ्ट त कति छ कति छ, के अरे आमा खुवाउने औँसीको चाहिँ फर्स्ट गिफ्ट भन्नु खोजेँ है। फर्स्ट त्यत्रो गिफ्ट दिएर फर्स्ट गिफ्ट भन्नु पनि मार्छन् मलाई। यो चाहिँ मेरो औँसीको चाहिँ फर्स्ट आमा खुवाउने औँसीको बिन्दाको।
आजको भिडियो यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।
ल।